हिजोको दिनमा राजाले कु गर्दा नेताहरू 24 घण्टा 48 घण्टा पछि थुनिए, एक घण्टा भित्रै चाहिँ त सञ्चार गृहमा धावा बोल्ने काम भएका छन्। त्यसो भएको हुनाले पत्रकारिता भनेको लोकतन्त्रको वाहक पनि हो, लोकतन्त्रको संरक्षक पनि हो, मैले यसरी बुझ्छु। हाम्रो संविधानले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। निष्पक्ष स्वतन्त्र रूपले कलम चलाउन पाउने, बोल्न पाउने, समाचार सम्प्रेषण गर्न पाउने जुन सञ्चार गृहको, सञ्चारकर्मीहरूको आधारभूत अधिकार छ, त्यसको सुनिश्चितता हुन्छ। त्यसमा कुनै तलमाथि हुन दिइने छैन। यसमा म एकदम प्रष्ट यहाँलाई आग्रह गर्न चाहन्छु। र अर्को कुरा म के पनि एउटा कुरा स्मरण गराउन चाहन्छु भने अघि नै महासचिवजीले पनि भन्नुभयो, म पनि पहिला सानोतिनो पत्रकार हो, तपाईँहरू जस्तो होइन, सानसानो पत्रकारिता गरेको हो। जहिले जहिले पत्रकारहरूका माथि, सञ्चार गृहका माथि, सञ्चार माध्यमका माथि अवाञ्छित गतिविधि भएका छन्, आक्रमणहरू भएका छन्, हामी हमेसा संवेदनशील बनेका छौँ।
आज हामीले माननीय गृहमन्त्री रमेश लेखकज्यूसँग नेपाल पत्रकार महासङ्घको केन्द्रीय कार्य समितिको तर्फबाट चाहिँ हामीले ध्यानाकर्षण पत्र बुझाएका छौँ र हामी निर्वाचित भएर आएको करिब एक महिना पुगिसकेको छ। यो बिचमा र यो वर्षभन्दा अगाडिको घटनालाई हेऱ्यो भने पनि नेपाल पत्रकार महासङ्घमा भएका डाटालाई हेर्ने हो भने पत्रकारमाथि भौतिक र व्यावसायिक असुरक्षा बढ्दो छ भन्ने कुरा चाहिँ विभिन्न डाटाहरूले देखाएको छ। हामी आइसकेपछि धरानमा बसेर पत्रकारिता गर्ने पत्रकार गोपाल दाहालमाथि समाचार लेखेकै कारणले जुन खालको भौतिक असुरक्षा भयो, व्यावसायिक असुरक्षा उहाँले भोगिराख्नु भएको छ, त्यसको लागि चाहिँ एउटा अध्ययन गर्नका लागि एउटा टोली हामीले स्तरगत टोली पठाएका थियौँ। उहाँले दिएको प्रतिवेदनको आधारमा हामीले चाहिँ दोषीमाथि कारवाही गर्नुपर्छ र पत्रकारले समाचार लेखेकै कारणले असुरक्षित महसुस हुनु हुँदैन भन्ने खालको हाम्रो प्रतिवेदन पनि त्यहाँ छ र हामीले आज गृहमन्त्रीलाई त्यो प्रतिवेदन बुझाएका छौँ। त्यो मात्रै घटना चाहिँ यो एक महिना यताको त्यो एउटा मात्रै घटना होइन। यसपछि नेपाल पत्रकार महासङ्घमा आएका विभिन्न उजुरीहरू, विभिन्न खालको जिल्ला शाखाहरूले पनि निकालेको विज्ञप्तिको आधारमा हामीले हेर्ने हो भने पत्रकारमाथि अहिले पनि समाचार लेखेकै कारण भौतिक र व्यावसायिक असुरक्षा पत्रकारले भोग्नु परेको छ। पत्रकारले स्वतन्त्रतापूर्वक, निर्भयतापूर्वक लेख्न पाउने अधिकार चाहिँ सुनिश्चित होस् भनेर हामीले राज्यको एउटा अभिभावक गृहमन्त्री र सुरक्षित महसुस गर्नु, पत्रकारलाई सुरक्षित महसुस गराउनका लागि पनि विशेष ध्यान जाओस् भनेर हामीले ध्यान आकर्षण पत्र बुझाएका हौँ आज।
ButwalToday.com. साझा विचार, ताजा समाचार।